दर्शकवृन्द, भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले अहिले भुन्टीमाथि नराम्रो अपराध गरिरहेका छन्। भूपेन्द्रको सम्पत्ति सबै अब लाने भयो भनेर सम्पत्तिकै लोभले गर्दाखेरि भूपेन्द्रले यति नराम्रो गरी उसले अपराध गरिरहेको छ कि आफ्नो गर्लफ्रेन्डसँग मिलेर अनि भुन्टीले कसरी अब सम्पत्ति लानु नपाउने, उसलाई जसरी भए पनि उसको नराम्रो रेकर्ड बनाएर उसलाई जसरी भए पनि मुद्दामा हार्ने बनाउनु पर्छ भनेर यता भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्ड जेरी सल्लाह गरेर उनीहरूले एउटा मान्छेलाई 5 लाख दिएर त्यो मान्छेले भुन्टीलाई यति नराम्रो ब्ल्याकमेल गर्न खोजिरहेको छ। दर्शकवृन्द, त्यो मान्छे पनि 5 लाखको लोभले गर्दाखेरि भुन्टी खोज्दै अहिले महलमा पुगिरहेछन्। म्याडमले उसलाई राखेको छ यति सुरक्षित गरी र यति धेरै माया गरेर म्याडमको घरमा राखेको छ, ठुलो बङ्गला घरमा राखिरहेछ। दर्शकवृन्द, त्यो मान्छे त्यो घरमा पुगिरहेका छन् र भुन्टीलाई कति धेरै फसाउने प्रयास गरिरहेछ। तर पनि भुन्टी जति फसाउँदा पनि फस्ने खालकी होइन, जति सोझी भए पनि परपुरुषसँग कहिले पनि उसलाई लोभ लाग्ने छैन। दर्शकवृन्द, यति लोभ्याउँदै गइरहेछ, यति एक्टिङ गरेर गइरहेछ, तर पनि असफल भइरहेछ। दर्शकवृन्द, किन भूपेन्द्रले यति धेरै भुन्टीमाथि अपराध गरिरहेको छ? आफ्नो प्रपर्टी आदि लानु खोज्दाखेरि उसले अति नै रिस उठिरहेछ अहिले। त्यो पनि आफ्नो घरमा गर्लफ्रेन्ड राखिरहेछ। गर्लफ्रेन्ड जेरीलाई घरमा ल्याएर राखेपछि भुन्टीले पनि सहन नसकेपछि घर छोडेर निस्केको हो। अब चाहिँ भुन्टीले पनि भूपेन्द्रलाई अब नसम्झिने भइसकेकी छिन्। यति धेरै माया गरेर म्याडमले राखेको छ कि दर्शकवृन्द, उसले भूपेन्द्रको याद यति पनि नआउने गरी अहिले यति सुखले राखेको छ र भुन्टी यति धेरै खुसी भइरहेछिन्। अब भुन्टीले शिक्षा पाउने छिन् त्यो घरमा बसेर। म्याडमले अब जति पढ्छौ तिमी, उच्च शिक्षा हासिल गर र धेरै पढेपछि तिमी ज्ञानी हुन्छौ र साहसी नारी हुन्छौ, तिमी जोसँग पनि लड्न सक्छौ, जे गर्न सक्छौ, आफ्नो खुट्टामा उभिन सक्छौ भनेर उसले पनि फुल सपोर्ट गरिसकेका छन् म्याडमले। दर्शकवृन्द, पहिले पनि भूपेन्द्रलाई पढाउँछु भनेर लगेको थियो, तर त्यो घरमा कहिले पढ्ने वातावरण मिलिरहेको थिएन। अब चाहिँ म्याडमको घरमा चाहिँ एकदम पढ्ने वातावरण मिलिरहेछ, किनभने त्यति शिक्षित सभ्य म्याडमको घरमा अहिले र साथ पाइरहेकी छिन् भुन्टीले। अब भुन्टीको जिन्दगी उज्यालो हुनेछ र भूपेन्द्रको जिन्दगी भने अब सडक छाप हुनेवाला छ। दर्शकवृन्द, किनकि अब आधा सम्पत्ति भुन्टीले लाने भएकी छिन् भने आधा सम्पत्ति दाजु भाउजूले लाने भएका छन् र भूपेन्द्रसँग केही छैन। तर पनि जेरीले ठुलो आँट साहस दिइरहेको छ। तर पनि जेरीकै बाउले भूपेन्द्रलाई यो अवस्थामा पुर्याइरहेको छ। आफ्नो छोरीले अब अर्काको बुढासँग लागि र अर्काको बुढाले पनि मेरो सम्पत्तिमा आँखा लगायो भनेर मान्छे लै कुटेर उसलाई नालीमा फ्यालेको थियो। दर्शकवृन्द, त्यो भूपेन्द्रले सबै कुरो याद छ र जेरीलाई पनि थाहा छ। अब के त भूपेन्द्रको परिवारले अब त्यो जेरीको फ्यामिलीलाई स्वीकार्लान् त र अब जेरीको बाबाले पनि अब आफ्नो छोरीसँग भूपेन्द्रलाई बिहा गरिदिन्छन् त र सम्पत्ति सबै पाउने आशमा छन्। दर्शकवृन्द, अब के हुन्छ त भूपेन्द्रलाई, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद।